अन्तर्राष्ट्रिय महिला फुटबल प्रतियोगिताका लागि दुई नयाँ खेलाडीसहित नेपाली टोली घोषणा। प्रशिक्षक राजेन्द्र तामाङले बिहिबार 23 सदस्यीय टोली सार्वजनिक गरेका हुन्। एन्जिला तुम्बाम्फे सुब्बाको कप्तानीमा रहेको टोलीमा दुई नयाँ खेलाडी छन्। नेपाल सुपर लिगको अक्सन फागुन 10 गते, खेलाडी रिटर्न गर्न पनि पाइने। आदरणीय दर्शक महानुभाव नमस्कार, आगो समाचारमा स्वागत छ। हाम्रो च्यानल कहाँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्न नभुल्नुहोला, साथै च्यानललाई सेयर अनि सब्सक्राइब गर्न पनि नभुल्नुहोला। काठमाडौँमा आगामी सातादेखि सुरु हुने चार देश सम्मिलित अन्तर्राष्ट्रिय महिला फुटबल प्रतियोगितामा खेल्ने नेपालको अन्तिम टोली घोषणा भएको छ। प्रशिक्षक राजेन्द्र तामाङले बिहिबार 23 सदस्यीय टोली सार्वजनिक गरेका हुन्। एन्जिला तुम्बाम्फे सुब्बाको कप्तानीमा रहेको टोलीमा दुई नयाँ खेलाडी छन्। टोलीमा कप्तान एन्जिलासँगै अञ्जना राणा मगर र उषा नाथ गोलरक्षकका रूपमा छन्। त्यस्तै डिफेन्डरहरूमा अमृता जैसी, गीता राणा, विमला विक, पूजा राणा, निशा ठकुर, समीक्षा घिमिरे, विमला चौधरी र मनमाया दमाई छन्। मिडफिल्डरमा अनिता बस्नेत, रेणुका नगरकोटी, प्रीति राई, सरू लिम्बू, सविता राणा मगर, रेणुका हमाल र सुषमा तामाङ छन्। फरवार्डमा सावित्रा भण्डारी, रेखा पौडेल, रश्मि कुमारी घिसिङ, चन्द्रा भण्डारी, अनिता केसी छन्। दोस्रो चरणको छनौटमा परेका 30 खेलाडीबाट 7 जना बाहिरिएका हुन्। गोलरक्षकहरू सावित्री किचन र सुजता तामाङ, डिफेन्डरहरू सजनी ठकुर र प्रतीक्षा चौधरी, मिडफिल्डरहरू सम्झना लाहोती र बिर्सना चौधरी तथा फरवार्ड ममता पुन अन्तिम टोलीमा अटाउन सकेनन्। डिफेन्डर मनमाया दमाई र मिडफिल्डर सुषमा तामाङ पहिलो पटक राष्ट्रिय टोलीमा परेका हुन्। साफ च्याम्पियनसिपका दौरान घाइते भएका हिरा कुमारी भुजेल र दिपा साईको स्थानमा उनीहरू आएको प्रशिक्षक राजेन्द्र तामाङले जनाए। वाफमा खेलेकी रेणुका हमाल र चन्द्रा टोलीमा फर्किएका छन्। साफ खेलेको टिममा रहेकी डिफेन्डर सजनी थोकर पनि बाहिर छिन्। डिफेन्समा मनमायासहित विमला चौधरीलाई राखिएको छ। आर्मीको प्रशिक्षणमा रहेकी अमिषा कार्कीको स्थानमा चन्द्रा आएकी हुन्। क्लब फुटबलका लागि बाहिर रहेका खेलाडीमध्ये एन्जिला नेपाल आइसकेकी छिन्। रेखा र साम्बा आउन बाँकी छ। आगामी फागुन 5 देखि एन्फाको आयोजनामा दशरथ रंगशालामा नेपाल, म्यानमार, लेबनान र किर्गिस्तान सम्मिलित महिला फुटबल प्रतियोगिता हुँदैछ। नेपालमा पहिलो पटक चार देशीय महिला फुटबल प्रतियोगिता हुन लागेको हो। प्रतियोगितामा सहभागी हुन किर्गिस्तान आज आउँदैछ भने बाँकी दुई टोली फागुन 2 गते नेपाल आइपुग्नेछन्। टोलीहरूलाई एन्फा कम्प्लेक्स र नेपाली सेनाको भद्रकालीस्थित खेल मैदानमा प्रशिक्षणको व्यवस्था गरिएको छ। यस्तै franchise football Nepal super league NSL को तेस्रो संस्करणको लागि खेलाडीको अक्सन यही फागुन 10 गते हुने भएको छ। आयोजक नेपाल स्पोर्ट्स र इभेन्ट्स म्यानेजमेन्ट NSEM ले बिहिबार प्रेस रिलिज गर्दै जारी गर्दै तेस्रो संस्करणको अक्सन मिति तय गरेको हो। NSL को तेस्रो संस्करणमा 7 टिमले प्रतिस्पर्धा गर्ने भएका छन्। यसअघि पहिलो संस्करणमा 7 टिमले प्रतिस्पर्धा गरेका थिए। दोस्रो संस्करणमा टिम सङ्ख्या बढाएर 9 पुर्याइएको थियो। तेस्रो संस्करणमा फेरि 7 टिमले मात्र खेल्ने भएका छन्। दोस्रो संस्करण खेलेका स्पोर्टिङ इलाम र वीरगञ्ज युनाइटेड तेस्रो संस्करणमा सहभागी छैनन्। आयोजकले यसपटक फरक तरिकाले अक्सन गर्ने तयारी गरेको छ। अक्सनमा ए र बी क्याटेगोरीका खेलाडी हुने आयोजकले जनाएको छ। यस्तै सी क्याटेगोरीका खेलाडी पछि ड्राफ्ट हुने, हरेक लेभलको खेलाडीका लागि अवसर प्रदान गर्ने उद्देश्य रहेको आयोजकले जनाएको छ। यस्तै अक्सनमा समावेश हुने खेलाडीको सूची समेत सार्वजनिक भएको छ। आयोजकले ए, बी, सी गरी 3 क्याटेगोरीमा खेलाडीलाई विभाजन गरेको हो। NSEM का एमसी श्रेयांश कार्कीले यसपटकको अक्सन नयाँ र अनुभवी खेलाडीका लागि राम्रो अवसर हुने बताएका छन्। यस्तै यसपटकदेखि आयोजकले खेलाडी रिटेन्स समेत लागू गर्ने भएको छ। हरेक टिमले फरक क्याटेगोरीबाट 2-3 खेलाडी रिटर्न गर्नेछन्। आयोजकका अनुसार हरेक टिममा 22-23 खेलाडी हुनेछन्। त्यसको ब्रेकडाउन पनि गरिएको छ, जसमा एकजना मार्की खेलाडी हुनेछन्। यस्तै क्याटेगोरी एबाट एक रिटेनसहित 2-3 खेलाडी हुनेछ। क्याटेगोरी बीबाट 6 खेलाडी हुनेछन्। क्याटेगोरी सीबाट 4 तथा क्याटेगोरी डीबाट 1 खेलाडी हुनेछ। यस्तै एक रुकी खेलाडी रहनेछ भने 6 जना विदेशी आइकोनिक खेलाडी हुनेछन्। विदेशमा एक खेलाडी एसियाबाटै हुनुपर्नेछ। यसैगरी विदेशमा रहेका नेपाली खेलाडीहरूलाई पनि अवसर प्रदान गर्न एक NRN quota पनि राखिएको छ। NSEM का एमडी कार्कीले अक्सनको मिति तय भएपछि अब सबै टिमले मार्की खेलाडी घोषणा र प्लेयर रिटेन्स गर्ने बताए। अक्सन अघि नै सबै टिमले खेलाडीलाई रिटेन्स गरिसक्नुपर्नेछ, उनले भने। अब केही दिनमै प्लेयर रिटेन्स, मार्की खेलाडी घोषणा हुनेछ।
यस्तै टिमले प्रशिक्षक पनि नियुक्त गरिसक्ने सम्भावना छ। अहिलेसम्म Jhapa FC, Lalitpur city FC र एफसी चितवनले प्रशिक्षक घोषणा नै गरिसके। अब Kathmandu Legends, Pokhara Thunders, Dhangadhi FC र बुटोल लुम्बिनी एफसीले मात्र प्रशिक्षक सार्वजनिक गर्न बाँकी छ। तेस्रो संस्करणको एनएसएल आगामी मार्च 29 चैत 16बाट सुरु हुँदैछ। यहाँलाई हाम्रो कन्टेन्ट कस्तो लाग्यो कृपया कमेन्ट गर्न नभुल्नुहोला। साथै च्यानललाई सेयर अनि सब्सक्राइब गर्न पनि नभुल्नुहोला।